सबै कुरा सही होइन नि। आज लामाहरूलाई देखिरहेको छु हामीले, नाना रकमको लामाहरू देखिरहेको, कोही सिगरेट बिडी खाइरहेछ, कोही कोही यति नराम्रो कुकाण्डहरू गरिरहेछ। त्यो त कुकाण्ड गरेको लामाहरूलाई कि आज हामी फेसबुकको माध्यममा प्रचार गरिरह बा युट्युबको माध्यममा बा इन्स्टाग्राम जेमा पनि हामी दिँदैनौँ क्या हो। त्यस्तो खाले भिडियोहरू
चित्तमा आगो लाउनु हुँदैन भन्ने छ। किन भन्दाखेरि चाहिँ जन्माउनु भयो, हुर्काउनु भयो, त्यसपछि पालन पोषण गर्नुभयो, त्यसपछि बिहादान गर्नुभयो, कर्मकाण्ड गर्नुभयो, अंशबण्ड गरिदिनु भयो, अन्तिममा गएर चाहिँ फेरि छोराछोरीले बाबाआमालाई चाहिँ दागबत्ती दिनु हुँदैन भन्ने बौद्ध शास्त्रमा छ। त्यसैले चाहिँ छोराछोरीले पनि सिद्ध्याउने, बाबाआमालाई सिद्ध्याउने कर्म हुन्छ है भनेर चाहिँ हाम्रो बौद्ध संस्कारले, बौद्ध शास्त्रले भनेको हुनाले हामीले चाहिँ अब यो पञ्चबुद्ध भगवानको अग्निबाट हामी जगाउँदैछौँ मन्त्रबाट। त्यसैले छोराछोरीबाट चाहिँ यो यसरी चाहिँ दागबत्ती दिनु हुँदैन भन्ने कुरा छ। त्यसैले हामी त्यसरी नै कर्मकाण्ड बौद्ध धर्म संस्कार अनुसार गर्दैछौँ। यहाँहरूलाई जानकारी गराउँछु।
सुन्नुहुँदैछ तपाईँहरूले, डाकबतीको कुरा गर्दैछु। आफ्नो छोराले नदिए कसले दिन्छ हो? परम्परा रीतिनीति अगाडिदेखि आफ्नो बाबाआमाले गरेको कर्म छोराको कर्म हो, त्यो गर्नुपर्ने धर्म हो। त्यो धर्म गर्न भने छोराछोरीको धर्मै मिल्दैन। त्यो वस्तु राखेर तपाईँहरूले किन बाधा दिन्छौ? यो बुद्ध भगवान्ले के तपाईँहरूलाई यो मन्त्रहरू पढ भनेर हातमा धराएर गएको थियो? त्यस्तो खाले कुराहरू गर्नुहुन्छ चाहिँ अलिकति सोची सम्झी कुराहरू गर्नुहोस्। त्यो जेरक्स कपी लिएर एउटा, त्यो त ओरिजिनल कपी पनि होइन, त्यो जेरक्स कपी लिएर एउटा पढेको छ। त्यहाँ पढेर भन्दैछ हाम्रो मन्त्रमा लेखिएको छ। मन्त्रमा लेखिएको थियो भने त्यो मन्त्र चाहिँ किन पढेर सुनाइदिनु पर्ने थियो? सबैले हेर्ने थियो नि त्यो मन्त्र, किन सुनाएन? यस्तो झुट कुराहरू नगर्नुहोस् तपाईँहरूले, झुट कुराहरू नबोल्नुहोस्। आज तपाईँहरूले गर्दाखेरि तामाङ जातिको बिचमा सबै विवादको सृष्टि गराउने तपाईँहरू, सब तपाईँहरू विवादको सृष्टि गराउँदैछ। आज यो हुँदैन त्यो होइन। बुद्ध भगवान्ले तपाईँलाई हातमा धराएर गएको छैन, यो मन्त्र यो पढ्नु त एकदम शुद्ध हुन्छ, यो ड्रेस पेटर लाउनु, यो तामाङको ड्रेस पाती हो भनेर बुद्ध भगवान्ले थोरै तपाईँलाई हातमा धराएर गएको छ। त्यो सब मान्छेले त बनाएको, मान्छेले नभए कसले बनाएको थियो? भगवान्ले त बनाएर पठाएको थिएन त्यो, न बुद्ध भगवान्ले बनाएर पठाएको थियो। देखाउनुहोस् छ भने बुद्ध भगवान्ले बनाएर पठाएको हो भने। यस्तो कुराहरू किन गर्नुहुन्छ तपाईँहरू? तामाङको बिचमा किन झगडा गर्नु, दुई भाग किन बनाउँदैछ तपाईँहरूले? यस्तो प्रकारको कुराहरू मन्तव्यहरू तपाईँहरूले नदिनुहोस्। आज देखेर म बाध्यमा परेर बनाउँदैछु म यो भिडियो, नभए त म आफ्नो तामाङ जातिको धर्मका लागि म बनाउने थिइनँ, बाध्यमा पर्दैछु बनाउनुलाई। यस्तो गरेर मन्तव्य नदिनुहोस्। त्यही बाबाआमाले तपाईँहरूलाई सिकाएर एकदम हातमा हात धरेर खुट्टामा एक कदमबाट कदम हिँड्नु सिकायो, त्यही आमाको बाबाआमाको धर्म कर्म रीतिनीति तपाईँहरूले भुल भनेर भन्छ। चाहिँ बाबाआमा त भगवान् समान हो। कुटी कुटी देऊ न तिमी, जे वस्तु पनि किनेर ल्याउन सक्छौ, बाबाआमा किनेर ल्याउन सक्छौ। म 25 कुटी 50 कुटी दिउँला, तिमी बाबाआमा खोजेर ल्याउन सक्छौ भने लिएर आऊ त। बाबाआमा त एउटा भगवान् हो। बाबाआमाको कुरा नसुनिकन तपाईँहरू त्यो साधारण त्यो लामा ड्रेसहरू लाउने लामाहरूको कुरा सुनेर, त्यो धर्मगुरुहरूको कुरा सुनेर त्यो हामीहरूको यो धर्म हो भनेर आफ्नो बाबाआमाको धर्म कर्म छोडेर गएर त्यसको धर्म लिने चाहिँ त्यो हामीहरूको कुन सा धर्म हो? त्यो त महापाप हो। त्यो पाप काम नगर्नु तपाईँहरूले, त्यस्तो पाप कामहरू नगर्नुहोस् तपाईँहरूले। आज भन्नु म बाध्यमा पर्दैछु। न त ऊ लामा जुन चाहिँ भन्दैछ, ऊ लामालाई, ऊ लामा के अघोरी थियो क्या? घरबारी छैन क्या? उसको आमा आपा छैन क्या? बाबाआमा छैन क्या? ऊ अनाथ आश्रमदेखि पठाएको थियो कि होला लामा पढ्नुलाई? न अनाथ आश्रमको मान्छेले उहाँलाई लामा पढ्नु पठाएको थियो, न अनाथ आश्रमबाटै लामा पढेर आएको हो। आज चाहिँ त्यही हुँदैछ। यस्तो खाले मन्तव्यहरू तपाईँले नदिनुहोस्। तामाङको बिचमा झगडा नगर्नुहोस् तपाईँहरूले। आज विष्णु भगवान्ले दोस्रो अवतार यसै लिएको छैन, पाप काण्ड राक्षसहरूलाई मार्नुको लागि लिएको थियो। तपाईँहरू राक्षसको रूपमा गइरहेछौ, धर्मगुरुको ड्रेस पाती लगाएर त्यो हिसाबले राक्षसको रूपमा गइरहेछौ। किन भन्दाखेरि तिमीहरू त झन् आफ्नो बाबाआमाको कर्महरू मान्नु सकेको छैनौ, धर्म कर्म रीतिनीति मान्नु सकेको छैनौ। त्यो धर्म कर्म रीतिनीति समाजलाई, गोटा समाजलाई नै मान्नु नदिएर त्यो नहुने नभएको धर्म कर्म रीतिनीतिमा लगेर तिमीलाई हालेको त्यो महापाप हो। तिमीहरू त्यो पाप काण्डमा किन हाल्छौ तिमीहरू? बाबाआमाको कर्म धर्म रीतिनीति जुन चाहिँ छ त्यसलाई मान्नु नदिएर तिमीहरू उल्टोतिर चाहिँ लगेर हालिदिएको छौ। त्यो त हालो हालो त्यसको छोरा छोरी त्यसको नाता नातिनी सबै त्यहीँ कुदेर जान्छन्, त्यो धर्ममा जान्छ नि पछि। त्यतिखेर त्यसको पापको भर बोझ चाहिँ कसले लिन्छ? तपाईँ लिनुपर्छ लामाहरूले। र विशेष गरेर चाहिँ यो जुन चाहिँ लामाले भिडियो भने भिडियोमा भेटेँ र उसलाई चाहिँ मैले भनेको नि प्रकृतमा, फेरि अरू लामाहरूले भन्नु सक्छ हामीलाई किन यस्तो भन्नु, त्यो कुरा होइन। जुन लामाले भुल गरेको छ त्यो लामालाई भन्दैछु। अरू लामा सही हुनसक्छ, अरू लामा राम्रो हुनसक्छ, सबैलाई त मैले गल्ती भनेको छुइनँ नि, किन्तु यो लामा चाहिँको गल्ती हो नि। त्यही कारण यो लामा भन्दैछु, तपाईँ सुध्रिनुहोस् र समाज सुध्राउनुहोस्। राक्षसले गरेको जस्तो कर्महरू नगर्नुहोस् भन्दै म।